हेलो गाइज, स्वागत छ तपाईँहरू सब साथीहरूलाई मेरो अर्को एउटा न्यू भ्लगमा, होइन। सो म चाहिँ अब वैदेशिक यात्राको लागि चलिसकेको छु, होइन। सो कहाँ जान्छु, के गर्छु, त्यो चाहिँ अब पछि पछि भनौँला, होइन। फाइनली निक्लिसकेको छु म। यी आजको मौसम चाहिँ क्लियर छ है गाइज, किनभने आज हिजो पानी पऱ्यो नि त, पानी पऱ्यो एन्ड म चाहिँ अलिक टाढै जानुपर्ने छ कि, सो टाढै जानुपर्ने छ, त्यही कारणले चाहिँ म अलिक बिहान चाँडै नै निस्केँ, होइन। लगभग लगभग 7 बज्न लागिरहेछ, भर्खर घाम भर्खर आएछ। सो त्यो हुन्छ, होइन, घामहरू भर्खर आएछ, सो सर डाँडा डाँडामा लागिरहेको छ, होइन। मौसमले गर्दा चाहिँ हेर्दा पनि राम्रो क्लियर भएछ, होइन। सो यी उताको डाँडोहरू पनि क्या क्लियर देखिरहेको छ क्या गाइज, होइन। सो अब चाहिँ म निक्लिसकेको छु, हेर्दै गर्नु होला कस्तो कस्तो हुन्छ। सक्छ म ब्लग छोटै बनाउने छु, तर ठुलै हुनसक्छ, होइन। बेलुकासम्म हुन्छ, टाढा पुग्नु पनि छ नि त म, सो टाढा पुग्नु पनि छ, सो बेलुकैसम्मको बनाउने छु। सो त्यही कारणले अहिले चाहिँ धेरै ठुलो नबनाऊ, जस्ट इन्ट्रो दिउँ भनेर, होइन। सो कस्तो हुन्छ हेरेर भनिदिनु होला, मन पऱ्यो भने लाइक एन्ड सब्सक्राइब पनि गर्नु होला है त गाइज। गाइज देख्न सक्नुहुन्छ हाम्रोतिर चाहिँ यो पुरै रोड पिचको लागि चाहिँ यस्तो तरिकाले वालहरू हालेर, होइन, ट्याक्क पिचको लागि चाहिँ रेडी हुन लागेको रहेछ। यी हाम्रो त अब यस्तो यो गाउँ यो पुरै पहाडै जस्तो हो नि त, होइन, पहाडै हो, पहाडै हो, होइन, तर पनि यहाँ पिच हुन लागेको छ कि। अलिक तलसम्म चाहिँ पिच भइसकेको छ र यो पनि यहीँ यो उहाँ चौतारो देखेको ठाउँसम्म पनि सर पिच हुनलाई चाहिँ यो अब रेडी भइसकेको छ। यहाँ भयो भने चाहिँ लगभग लगभग हाम्रो घरबाट 5 मिनट, अलिक वरसम्म 5 मिनट लाग्छ पिच भएको बाटोसम्म आउनलाई। भनेपछि यो एउटा राम्रो कुरा हो, ठुलो कुरा हो, होइन। सो पिच हुन लागेको छ है। यी डाँडोहरू सर्लक्क कस्तो बवाल देखिएको छ नि त गाइज, होइन, बवाल देखिएको छ नि, होइन। सो हेरेर भनिदिनु होला कस्तो लाग्छ, मन पऱ्यो भने लाइक। ओके गाइज। सो गाइज, ठाउँ ठिक छ कि छैन? सो जङ्गलहरू यस्तो बवाल देखिएको छ कि, होइन। यो चाहिँ मेरो घरबाट लाग्छ 10-15 मिनट लाग्छ यहाँ आउनलाई। अनि मेन बजार पुग्नलाई यहाँबाट नि त्यही हो 20 मिनट जति लाग्छ हिँडेर पनि, त्यस्तो धेरै टाढा छैन। हाम्रो चाहिँ नौबिसे बजार हो नि त, त्यस्तो धेरै टाढा चाहिँ छैन है यहाँबाट। सो अब चाहिँ म डाइरेक्ट अलिकति पिच गरेको ठाउँको देखाउने छु, त्यसपछि डाइरेक्ट बजार है त गाइज। तपाईँहरूलाई कहाँसम्म पिच भएको छ त्यो देखाउँछु भन्ने ठानिरहेको थिएँ, होइन। यताबाट चाहिँ अब हाम्रो जङ्गल अहिले मैले देखाएको जङ्गलको बिच बिचै आउने भइ नै हाल्यो, होइन। सो अब पिच चाहिँ कहाँसम्म भएको छ त, होइन। सो यी भ्यू चाहिँ बवाल आउँछ क्या गाइज है, ओ my God, होइन, यस्तो हुनुपर्छ क्या भ्यू, होइन। बिहानको भ्यू स्पेसल, हिजो पानी पनि पऱ्यो नि त, पानी परेपछि यो जुन एयर पोल्युसनहरू हुन्छ नि सर्लक्क लिएर गयो, होइन। एन्ड क्लियर देखेको छ कि पारी पारीहरू पनि, स्काई पनि बवाल देखेको छ, होइन। एन्ड यताहरू पनि, यता चाहिँ यो घामको सनको रिफ्लेक्सनले गर्दा अलिक त्यस्तो देखिएको छैन। सो अब चाहिँ यो पिच कहाँसम्म भनेर चाहिँ म तपाईँहरूलाई देखाउँछु है त। पिच चाहिँ यहाँसम्म भएको छ, यताबाट एउटा जाने रोड पनि छ, यताबाट म आएको भइहाल्यो। अबको पिच चाहिँ यहाँबाट हुँदैछ, जुन त अघि पनि मैले तपाईँहरूलाई देखाइहालेँ। यतातिर यस्तो तरिकाले गएको छ। ए गाइज, स्काई हेर्नु कस्तो बवाल देखिएको छ कि। ल पिच चाहिँ यहाँसम्म भएको छ हाम्रो, होइन। यो एकदम उकालो भएर चाहिँ यहाँ ढलान गरे हो क्या, किनभने उकालोमा पिच अलिक राम्रोसँग हुँदैन नि त, चिप्सहरू राम्रोसँग हाल्न मिल्दैन। एन्ड यहाँबाट चाहिँ पुरै पिच, सरी, यहाँबाट चाहिँ पुरै ढलान गरेको छ यो साइडमा चाहिँ। तर उता चाहिँ क्लियर तरिकाले पिच गरेको छ, उमा देखिरहेको नि रोड सर्लक्क, होइन। अनि यो माथितिर चाहिँ टिस्टुङ पालुङ एन्ड हेटौँडा जाने रोड हो है। यतातिर चाहिँ हेटौँडाहरू जान उहाँ माथि माथि पनि जान्छ टिस्टुङ पालुङ हुँदै। र यहाँ चाहिँ हेलो गाइस, सो पिच चाहिँ सबैतिर भएको छ क्या। उहाँ पारी पारीहरू पनि ऊ कालो त्यो धुवाँ निक्लेको साइडभन्दा माथिपट्टि पनि तपाईँहरू देख्न सक्नुहुन्छ, पुरै कालो भएछ, होइन। यो पिच हाम्रोतिर प्रायः सब ठाउँतिर भइसक्यो कि, गाउँ गाउँ भन्छ नि त, होइन, यहाँ चाहिँ खतरनाक पिच भइसक्यो नि। ल देख्न सक्नुहुन्छ है। यी ऊ यता गहिरोतिर चाहिँ अलिअलि भएर आइन्छ, I think उताबाट गर्दै आएर रहेछ क्यारे। ऊ कालो डोरो, होइन, सर्लक्क देख्न सक्नुहुन्छ नि, पुरै पिच भइसक्यो। अब यतातिर चाहिँ यस्तो तरिकाले पहिरो गएको छ, यो ढलान नहुने भए यो पनि गइसक्थ्यो, होइन, ढलान नहुने पनि गइसक्थ्यो। तर यी ल पिच चाहिँ यहाँसम्म भएको छ गाइस, देख्न सक्नुहुन्छ, होइन। यो पनि एउटा ऐतिहासिक कुरा हो नि। पहिला पहिलाको त हामी ऊ यस्तो यस्तो यो साइडबाट हिँडेर जान्थ्यौँ, पुरै घारीहरू थियो हामी सानो हुँदाखेरि। हाम्रो ड्याडहरूले सामानहरू लिएर नि यहाँ त्यो अहिले पहिरो लडेको ठाउँबाट सरक्कै चर्किसक्यो यार, सर्लक्कै चर्किएको छ। ल पिचहरू पनि यो रोड गएको हो क्या, यस्तो तरिकाले सर्लक्कै गइसक्यो यार। के गर्ने यार, यो पानीले राम्रोसँग त्यो लोडरले नपेलेपछि चाहिँ यस्तो हुँदो रहेछ कि। सो यही हो गाइज, होइन, पिच सर्लक्क भएको छ, हेर्न पनि मजा आइरहेको छ नि, होइन गाइज। सो यही नै हो, पिचहरू यस्तो तरिकाले भएको छ। म के नै भनौँ, होइन।
पिचहरू भएको छ हाम्रो ठाउँतिर प्रगति यत्तिको भएको भनेको यसलाई नराम्रो भन्न मिल्दैन होइन। सो यस राम्रै तरिकाले भएको छ। अब यो पिचलाई चाहिँ के भन्नु त है, यस्तो तरिकाले सर्लक्क भएको छ। सो होप गाइस तपाईँहरूलाई मेरो ब्लग अफकोर्स मन परिरह्यो होला मेरो आफ्नो ठाउँको। त्यही भएर पनि साथीले मलाई बाइकमा पुऱ्याइदिन्छु नि त बजारसम्म भनेको थियो होइन। म यो बाटो नहिँडेको पनि धेरै भइसक्यो, सधैँ बाइकबाट ओहोरदोहोर ओहोरदोहोर होइन, अर्कै बाटो हिँडिन्थ्यो। उता घुमेर जाने, उताबाट पनि पिच छ नि त, उताबाट पहिला गरे हो। अनि त्यही भएर अनि आज चाहिँ यो बाटो आइदिउँ न र हल्का पिचहरू पनि देखाइदिउँ भनेर। यही नै हो पिच, उताबाट सर्लक्क आएको म है त गाइस। सो भेट जोइन गरिरहनु होला एन्ड तपाईँहरूलाई म पुरै रोड देखाउँदै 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 लिएर जान्छु है त। फाइनली म चाहिँ आइसकेको छु बजार। अब चाहिँ गाडी चढ्ने काम हुन्छ गाइस होइन। अब टाढाको बाटो छ, त्यही भएर मैले बिच बिचमा पनि त्यस्तो धेरै ठुलो लामो चाहिँ ब्लग बनाइनँ। अब यहाँबाट गाडी चढेपछि तपाईँहरूलाई सेयर गर्नेछु कहाँ कहाँ जानेछु, के के गर्नेछु भनेर होइन। सी अहिले चाहिँ म गाडी चढ्नलाई रेडी भइसकेको छु होइन। सो हेरेर भनिदिनु होला। Okay guys.